ल पानी रह्यो अनि फेरि काम सुरु भएको छ। सबैजना आज पनि जुट्नु भएको छ। हेर्दा हेर्दै पानी आइपुग्यो। ल भलपानी आयो। यो भलपानी फाल्नको लागि ड्रेन बनाइरहेको छ भने पानीले अलि डिस्टर्ब गरेको छ। दर्शकबिन, यतिखेर म नारायण पथमा आएको छु, धरान 10 नारायण पथमा आएको छु भने आज मैझारो हुँदैछ काम, इन्डिङ हुँदैछ काम। आज पानीले पनि छेकेन, पानी पर्यो एकछिन रोकियो, फेरि काम सुरु भएको छ। ल काम यसरी हुँदैछ नारायण पथमा, धरान 10 नारायण पथमा मैझारो हुने हुने बेला भइसकेको छ। मैझारो हजुर। यति बेला भने धरान पथ धरान 10 नारायण पथमा काम भइरहेको छ। सदा चाहिँ आज पनि एन्डिङ पोइन्टमा आइपुगेको छ, सकिने सकिने मोडमा आइपुगेको छ। यो धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरिएको श्रमदान 3 वर्ष पुरापुरी भएर यता आइसकेको छ र निरन्तर चलिरहेको छ यो श्रमदान। धरानमा श्रमदानले ड्रेनहरू, पुल जगाउने अनि खोला छेउतिरको घरहरू, बाटो, सडक, पार्कहरू बनाउने काम भइरहेको छ। यो श्रमदानले थोरै सरकारी बजेट नगरपालिकादेखि छुटाएर र श्रमदानबाट काम भइरहेको छ। जस्तै यो ड्रेन बनाउँदाको कुरा सिमेन्ट किन्नै पर्यो, रड किन्नै पर्यो, मसलाहरू किन्नै पर्यो, गिटीहरू किन्नै पर्यो, बालुवा किन्नै पर्यो। तर पनि श्रमदाताहरूले काम चाहिँ पैसा बिना उहाँहरूले काम गर्नुहुन्छ र आज पनि निरन्तर रूपमा 3 वर्ष पुरापुरी भइसकेको छ। धरानमा निरन्तर रूपमा चलिरहन्छ श्रमदान। एक खालको विकास भनौँ, भोलिको दिनमा यसै सबैजना जुट्यो भने पक्कै पनि राम्रो हुनेछ। धरानको लागि, धरानको हितको लागि श्रमदान भइरहेको छ। र यतातिर ड्रेन बनिसकेको छ। यो यतातिर देखिरहेका छौँ हामी यो खानेपानी ट्याङ्की, यो नगरपालिकाको जग्गा नै हो र यहाँ तल देखिरहेका छौँ खानेपानी ट्याङ्की, पुरानो बहुत ठुलो ट्याङ्की रहेको छ यो। र यसलाई यो ड्रेन बनाएर लगिएको छ यो तलतिर।
उहाँहरूले भनेको मैले मानिनँ भने पनि त अड्केर बस्थ्यो होला नि त। तर हाम्रो कोअर्डिनेसन चाहिँ एकदम राम्रो रह्यो होइन।
हजुर।
यहाँ हाम्रो स्किल्ड मेन पावरदेखि ल्याएर सर्भिस श्रमदाताहरूसँग एकदम कोअर्डिनेसन राम्रो रह्यो होइन। कोहीसँग पनि नराम्रो कहिले पनि भएन पनि। डे वानदेखि आज डे 20 भयो होइन, कहिले पनि नराम्रो भएन पनि। मेरो निर्देशन अनुसारै, उहाँहरूको एक्सपर्ट अनुसारै, उहाँहरूको अनुभव अनुसारै मिलेर हामीले काम गऱ्यौँ र आज हामी सम्पन्न भइरहेमा आइरहेछौँ। अब उहाँहरूसँग जुन लगाव छ होइन, त्यो त अविस्मरणीय हुन्छ होइन। किनभने यत्रो श्रमदातासँग होइन काम गर्नु भनेको एउटा चान्चुने उयो होइन होइन। कस्तो भन्दाखेरि यो स्ट्रक्चरको काम यत्रो श्रमदातासँग काम गर्नु भनेको चान्चुने कुरो होइन क्या। किन अब विदेशमा हुन्छ, बाहिरतिर हुन्छ, ए 60 70 80जना मान्छे खेलायो भने 200जना छ, हाम्रो त 400 500 1000जना छन्।
1000 1500 पनि भयो होइन त एक दिन त।
1500 2000 मान्छेलाई होइन एउटा इन्जिनियरले यसो गरेर यहाँ मसला पुगेन, यहाँ पुगेन, यो भएन त्यो भएन भन्नु पनि एउटा चुनौतीको कुरो हो नि त होइन।
हजुर। हो। हो।
त्यो एउटा अनुभव लिन पाएँ मैले होइन।
हजुर।
अब काममा ढिला सुस्ती आफ्नो ठाउँमा छ होइन, अरू कसले के भनौँ आफ्नो ठाउँमा छ, तर एउटा माससँग चाहिँ मैले यत्रो 14-15 दिन चाहिँ ठुलै माससँग मैले काम गर्न पाएँ, त्यसमा म एकदम खुसी छु होइन।
हजुर। हजुर।
त्यसपछि त हामी 15-20जनासँग काम गऱ्यौँ होइन, त्यो लेभलको त हामी कन्ट्र्याक्टरसँगै काम गरिरहेको थियौँ होइन, कुनै समस्या तर जुन माससँग मैले काम गर्न पाएँ होइन, एउटा अवसर पाएँ नि, त्यो चाहिँ मेरो लागि एकदम गर्वको कुरो हो।
हजुर। भनेपछि तपाईँले अब मासलाई कसरी म्यानेज गर्ने भन्ने कुरा तपाईँसँग आयो।
कसरी एकदम एकदम, किन भन्दाखेरि हामीले देखिरहेको थियौँ नि लगभग लगभग 40-50 100 मिटर जति त हाम्रो लाइनै बसिरहेको थियो होइन।
हजुर। हो है। हजुर।
त्यो मासलाई होइन कहाँ के पुगिरहेको, कसो पुगिरहेको छैन, लेभल कहाँ पुगेन, कहाँ के भयो, त्यो काम गर्न पाउनु पनि एउटा आफूलाई भाग्यमा नै ठान्नु पऱ्यो नि। अब आज काम सक्यो, भोलि म 1000जना मान्छे ल्याएर काम गराउँछु भन्दा पाइन्छ?
पाइएन।
पाइएन नि।
अनि सौभाग्य हो, सही।
त्यो पाउनु पनि सौभाग्यको कुरो हो क्या होइन। त्यही भएर मेरो लागि चाहिँ एकदम आइएम एकदम ह्याप्पी छु म।
एकदम ह्याप्पी। तपाईँको अनुहारमा झल्को आइरहेछ कि मुहारमा होइन, एकदम आइरहेछ।
एकदम एकदम म ह्याप्पी छु।
तपाईँ यहाँ कसरी जोडिनु भयो? त्यो चाहिँ अलिकति अगाडिको कुराहरू भनिदिनु न, कसरी जोडिनु भयो यहाँ?
हजुर, अब यस्तो हो, यो त अफिसको काम हो होइन।
हजुर।
अब हाम्रो अफिसको काममा चाहिँ अब यो काम चाहिँ फलानाले काम गर्नुपर्छ भनिसकेपछि होइन, हामीले अब एकदम लागि परेर काम गर्नुपर्छ होइन। अब अफिसको काम भनेपछि अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, बिहान भन्न पाइँदैन, बेलुका घाम पानी भन्न पाइँदैन। यो भनेको अब सर्भिस हो होइन। अब हामीले नेपाली जनतालाई सर्भिस दिनु पऱ्यो, हामीले सर्भिस दिइराखेका छौँ होइन। अब म मात्रै होइन, मेरो अरू साथीहरूले पनि यसरी खटिराख्नु भएको छ होइन। अब अर्को कुरो के भन्दाखेरि अब यहाँ यो काम चाहिँ कसरी पाइयो भन्दाखेरि पनि, पाउनु भन्दाखेरि पनि अर्को कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ प्रोजेक्ट, यो प्रोजेक्ट फलाना हेर्ने, यो प्रोजेक्ट फलाना हेर्ने भनेर हाम्रो सरले अगाडि चुज गरिसक्नु भएको छ।
मेयर साहबले गर्नुहुन्छ कि चाहिँ तपाईँको त्यो भौतिक निर्माण समितिले गर्छ?
होइन, हाम्रो होइन शाखा प्रमुख सरले, हाम्रो सुरज श्रेष्ठ सरले गर्नुहुन्छ होइन।
ए ए ए हजुर।
अब उहाँले पनि अब यो काम चाहिँ यति काम चाहिँ यस्तो काम चाहिँ यतिको इन्जिनियरले चाहिँ गर्न सक्छ, उहाँले कुनै समस्या रहित राखेर काम गर्न सक्छ भनेर एउटा क्यापेबल इन्जिनियर है भनेर चाहिँ एउटा छुट्याउनुहुन्छ होइन।
हजुर। हजुर।
त्यो मध्येमा यो एउटा मेरो प्रोजेक्ट परेको छ। अब हामीले अब राम्रोसँग सम्पन्न गऱ्यौँ होइन।
हजुर।
अब भोलि ठेक्का कामबाट गर्ने भने मेयर सरले भनिसक्नु भएको छ होइन। भोलि अब अरू इन्जिनियरले गर्न सक्नुहुन्छ होइन।
कोही अरू आउनुहुन्छ? हजुर।
तर अब यो चाहिँ अलिकति चुनौती पनि थियो होइन, चुनौती थियो, समस्या पनि पहिले आएकै हो होइन।
हजुर। हो। हो, हो।
त्यो भएर पनि अब अझै समस्याहरू छन्, नभएको होइन होइन। तर पनि अब एउटा यो यतिको प्रोजेक्ट चाहिँ, यतिको समस्या चाहिँ एउटा यतिको इन्जिनियर ह्यान्डल गर्न सक्छ भनेर मलाई शाखा प्रमुखले अब जिम्मेवारी दिनुभएको थियो होइन। त्यो चाहिँ मैले राम्रैसँग निर्वाह गरेँ भन्ने मलाई लाग्छ होइन। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब मेयर साहबसँग त म प्रत्येक दिनै जस्तो यहाँ बसेर काम गरिरहेको छु होइन।
हजुर।
अब उहाँले बोलाएको बेलामा अब म स्ट्यान्ड बाई बसेर काम गरिरहेको छु होइन।
हजुर। हजुर।
अब त्यसको लागि पनि मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर।
अब यहाँको स्थानीयवासीदेखि लिएर मेरा सबैजना श्रमदाताज्यूहरूदेखि लिएर सबै साथीभाइहरू, इष्टमित्र सरहरू सबैलाई मेरो व्यक्तिगत तर्फ धेरै धेरै धन्यवाद होइन। ल अब आज अरू अन्तिममा त के हुनु, अब ड्रेन सकियो होइन, ड्रेन सकियो होइन।
अरू केही अन्तिममा केही छ सर भन्नुपर्ने? तपाईँको मुस्कान हेर्नु न। हजुर।
अब हाम्रो बिल्डिङको पाटोहरू हुन्छ होइन। अब बिल्डिङको पाटोहरूमा चाहिँ अब सबै चिज हेर्नुपर्छ, कति इस्टिमेट बमोजिम काम भयो भएन, कति कम भयो, कति बेसी भयो होइन।
हजुर।
अब यो भनेको त इस्टिमेट भन्ने कुरो चाहिँ एउटा अनुमानित त्यहाँ लेखेकै हुन्छ क्या, लागत अनुमान भन्ने क्या, यो अनुमान हो, पर्फेक्ट भन्ने होइन क्या। हाम्रो बुझाइ चाहिँ के छ, इस्टिमेट चाहिँ 100% पर्फेक्ट भन्ने छ क्या, यो भने चाहिँ लागत अनुमान हो क्या। अनुमान यतिमा बन्छ भनेर हामीले लागत अनुमान गर्ने क्या, लेखेको छ ल यो लागत अनुहार लग्यो त्यही हो क्या। अनि त्यो हुन्छ। अब त्यो काम गरेपछि फरफारा गर्नु पर्यो होइन। अब फरफारामा अलिअलि बिजी हुन्छ होइन।
त्यसमा
अब यो फरफाराको पनि पेमेन्ट पनि एकदम काम गरे अनुसारै गर्न पाइयो र सबैको मुहारमा हाँसो आयो भने प्रोजेक्ट कम्प्लिट भनेर बुझ्न सकिन्छ।
हो, त्यस्तो अब।
यो नारायण पथको बाँकी रहेको काम आज फेरि माथिल्लो छेउको चतरा लाइनको तिर साइड सक्नु लागेको छ। आज बाँकी रहेको काम भइरहेको छ। सबै सक्दै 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 आएर आज यो बेलुका पख यहाँनिर काम भइरहेको छ। आज सकिन्छ होला। यस्तो छ आज काम गर्नेहरू कम कमै छ, कमै कमै छ काम गर्नेहरू, तर पनि काम पनि धेर छैन, थोरै छ एकदमै। यता श्रमदाताहरूलाई मकै खुवाउनुहुन्छ पोल्दै उहाँले। लु कतिको मकै बिक्री भयो आज?
आज झ्याप्पै यतिखेरसम्म 600को चाहिँ बेच्दैछु।
600को है। ओहो, अरू दिनमा हुन्थ्यो हुँदैन थियो श्रमदाता यहाँ काम हुँदा र अरू
हुन्छ, हुन्थ्यो,
काम हुनुभन्दा अगाडि कतिको बिक्री हुन्थ्यो?
बेच्थेँ अलिअलि।
अनि यहाँ श्रमदाताहरू आउनु थालेपछि कतिको खानु थाल्यो?
खानु हुँदैछ,
खाँदैछ है, खुसी हुनुहुन्छ?
खानु हुँदैछ, खुसी छु।
यो काम सब भोलि त सकिन्छ होला।
भोलिदेखि सकिन्छ होला। कहाँ सक्नुहुन्छ, त्यतै जाउँ भएन भने भएन, के गर्नु भएन, त्यस्तै हो।
भएन होइन? कति जति मकै ल्याउनुहुन्छ?
आज चाहिँ सर्वदान धेरै हुन्छ मान्छे भनेर 100 घोगा ल्याएको छु, 100 घोगा ल्याएको
एक बोरा? 100 घोडा? 100 घोगा भने चाहिँ आधी सकिसक्यो? छैन, सकिन्छ होला
भयो होला।
आज, सकिन्छ होला मकै, किन काम हुँदैछ अझै होइन?
हजुर, खोइ अब हेरौँ,
सबै बेचिसक्नु हो भने त खुसी होइन तपाईँ?
सबै बेचिसक्यो भने 500, 500 400 बस्छ।
400 बच्छ चोक्खो, 100वटा बेच्दा।
चोखो होइन, जस्तै भाडा यो कटाएर
ए
भाडा साउ उठाएर त्यति भयो भने
यहाँ श्रमदान भइरह्यो भने त झन् फाइदा रहेछ है तपाईँलाई।
खानुलाई खाँचो हुनै पर्यो।
एउटा न एउटाले एउटा न एउटाले खान्छ नि त होइन? ए घर चाहिँ कहाँ तपाईँ?
धरान 11 सगरमाथा।
ए उतादेखि आउनुहुन्छ जहिले, सधैँ पोल्नुहुन्छ यहाँ?
सधैँ पोल्छु।
ए ल ल, छिट्टै बिक्री होस् यो मकै, छिट्टै सकियोस् तपाईँको होइन त?
धन्यवाद हजुरलाई।
ल है, यसरी काम हुँदैछ है यहाँ। ल यहाँ काम भट्टाभट हुँदैछ। यहाँ हाम्रो बुवाले हेर्दै हुनुहुन्छ रमिता। बुवा नमस्कार, रमिता हेर्दै हुनुहुन्छ है, कति आनन्द छ होइन?
नमस्कार। हजुर, खोइ आफू
पहिला त उमेरमा यस्तै काम गर्नुहुन्थ्यो होला होइन पहिला?
ए गरेको अब त सकिँदैन, हेरो गर्नु त मन लाग्छ, तागत हुँदैन, हात खुट्टा चल्दैन।
तर ठिक छ, काम गराइ ठिक छ बुवा।
ठिकै छ।
यो पहिला उमेरमा यसरी काम गर्नुहुन्थ्यो कि होइन? गर्नुभएको है। घर चाहिँ कहाँ?
घर मेरो भोजपुर हो। हजुर हजुर।
भोजपुर। ओहो, यहाँ चाहिँ
ए यतै बस्छु।
ए 12 नम्बर।
हजुर
एक रमाइलो काम गरिरहेछन्।
हजुर
श्रमदानबाट यति ठुल्ठुलो काम हुँदो रहेछ नि होइन बुवा? कस्तो लाग्छ? मेयर हर्क साम्पाङ चिन्नुहुन्छ तपाईँ?
हजुर।
हर्क साम्पाङले चिन्नुहुन्छ?
अलिअलि चिन्दछु।
चिन्नुहुन्छ।
हजुर, एकदमै राम्रो छ, राम्रो।
कस्तो लाग्छ?
पहिलाको मेयरहरूले यति साह्रो गरेको थिएन।
थिएन है।
हर्क साम्पाङ मेयरले चाहिँ गर्दैछ, गरेको आफू पनि डटेको छ, जनतालाई पनि दाजुभाइलाई पनि डोराएको छ, घुमाएको छ, आफू पनि खटेको छ, गरेको छ।
गरेको गरेकै गरेको गरेको।
पहिलाका मेयरहरू कहाँ यस्तो गर्थे?
पहिला गर्दैन थियो है बुवा?
ए गोजी बरु अरू
पहिलाको मेयरहरूले यसो गर्दैन थियो। गोजी भएर ढुकुनी भएर होइन घर बनायो।
घर बनायो।
कति वर्ष पुग्नुभयो बुवा?
म 71 72।
72 पुग्नुभयो।
सक्नु लागेछ त आज होइन? आज सकिन्छ सबै? सकिन्छ आज?
यो चाहिँ सकिन्छ, यो
यो बिचको चाहिँ सकिँदैन।
हाल्नु बिस्तारै, तर भाग्नु चाहिँ भएन।
हजुर, तर यो अट्छ के?
यो
ऊ यसमा अट्छ, यसमा, ऊ त्यसमा होइन, यसमा अट्छ। यहाँ त हुँदैन।
जान्छ क्या, जान्छ क्या।
ल ल,
करेन्ट है, एकछिन है, जान्छु म है।
जान्छ। के हुँदैछ? ए होइन, बोकेर लानुपर्छ तल, तल बोकेर लानुपर्छ, ऊ तल। ओहो हो, बिस्तारो बिस्तारो हो त्यहाँ। थपक्कै थपक्कै थपक्कै, ल थपक्कै थपक्कै। आहा,
तेरिका अब गाना जान्छ भने जाओस् अझै त हो भनेर क्या फेरि भन्ने दिने क्या मिठो मिठो गएको त राम्रो नि, गएको त राम्रो, आएको चाहिँ नराम्रो क्या।
आज हाम्रो काम अब यति हो, अब बाँकी रहेको चाहिँ यति होइन, त्यति मात्रै रहन्छ, अरू सबै सकिसक्यो। भोलि मै झारो। ओहो ल,
के गर्नु, हाम्रो त मै त भएको भएको पर्छ नि फेरि।
खुसीको दिन भोलि। नारायण पथको काम भोलि सकिँदैछ ल।
भोलि हाम्रो रमाइलो व्यापक रमाइलो होला जस्तो छ।
साउन्ड लिएर नाच्नुपर्छ।
गीतको कुन चयन गर्नुपर्ने?
ल अब मैझारो भोलि हुँदैछ यो ड्रेनको काम, नारायण पथ ड्रेनको काम मैझारो भोलि हुँदैछ। यस्तो छ अवस्था। यो ढला है। ल
जनसङ्ख्या पनि कम भयो, अनि यसो एक तगरी दुई तगरी बोक्छु भनेर चाहिँ
माल लगाऊ, माल लगाऊ, माल लगाऊ, माल लगाऊ।
यहाँ छ। यो के चाहियो भन्नु है, ढुङ्गा ठुलो सानो भन्नु है, पृथ्वी जात्रा पनि म दिन्छु ल।
लु आज पनि कति दिन भइसक्यो? निकै दिन भयो त तपाईँ यहाँ आएको त।
खोइ 4-5 दिन भयो होला।
कति सिकिसक्नुभयो?
अलिअलि
अलिअलि मात्रै 4-5 दिनमा
अलिअलि अलिअलि।
भनेपछि श्रमदानले के चाहिँ हुँदो रहेछ त? हेर्नु पनि प्रत्यक्ष रूपमा आफै पनि गर्दै हुनुहुन्छ, के के चाहिँ गर्न सकिँदो रहेछ श्रमदानले?
चल, राम्रो काम गर्ने हो भने यसरी नै मिलेर गर्ने हो भने जे पनि गर्न सकिँदो रहेछ नि अब होइन। देखिहाल्यो, हेरिहाल्यो होइन। अब काम गर्ने यसरी उयो भयो होइन। अब सानो उसले खर्चले अब धेरै ठुलो काम गर्न सक्दो रहेछ होइन।
थोरै बजेटले
थोरै बजेटले धेरै ठुलो काम गर्न सक्दो रहेछ होइन, सकिँदो रहेछ।
सकिँदो रहेछ।
यहाँ अब बाहिरबाट आउने भनेको सिमेन्टको
सिमेन्ट
केमिकल मात्रै होइन, अनि रड र अनि अरू सबै यहीँको हो।
र ढुङ्गा बालुवा यहीँकै,
अब पेल्ने मेसिन यहीँको हो होइन, सिमेन्ट अनि ढुङ्गा त्यो होइन, सिमेन्टमा हाल्ने केमिकल मात्रै त हो नि है।
यहीँको। तर यो हेर्नुभयो तलदेखि माथिसम्म यो नारायण पथको ड्रेन
हजुर।
कति लाख कति करोड बराबरको काम चाहिँ भएको जस्तो लाग्छ तपाईँलाई?
अब म चाहिँ यो यति म खासै काम सरकारी बजेटले यति अब मलाई चाहिँ काम नगर्ने मान्छे यसरी यस्तो काम नगरेको हुनाले मलाई यति चाहिँ अन्दाज आउँदैन, तर काम चाहिँ अब भएकै हो, यो चाहिँ भएकै हो।
इलामेको तर्फबाट सरकारी बजेटले गर्नु पर्यो भने भएकै हो। 17 दिनमा सकियो यो
यो भनेपछि अब यहाँ हाजिरै गर्ने हो भने पनि अब यहाँ 17 लाखले नभ्याउने हो कि, नभ्याउने हो नि।
नभ्याउने।
त लामो यत्रो लामो छ होइन।
कहाँ 17 लाख करोडको कुरा हुन्छ त हौ यहाँ त, होइन र?
अनि त हजुर थोरै हाजिरा गर्दाखेरि पनि होइन, सामान बाहेकको कुरा नि।
सामान बाहेकको कुरा।
हजुर। तर अब यहाँनिर यो श्रमदाताहरूले श्रम दियो, अब यो काम भयो होइन।
अनि
इलामको मान्छे धरानमा श्रमदान गर्नु आउँदा कतिको खुसी हुनुहुन्छ त?
म त खुसी छु, किनभने
धरान जनताहरूको लागि काम गर्नु आउनु भएको छ, श्रमदान गर्नु।
अब सेवा गर्नु पाइयो होइन। अब किनभने अरूले पनि सिकोस्, हामी पनि सिकौँ भन्ने हो नि होइन।
ल हुन्छ दाइ, हुन्छ हस्।
ल हवस्, धन्यवाद।
ल पानीले फेरि ठ्याक्कै रोक्यो है, पानीले डिस्टर्ब गर्यो। आजको काम गर्दा गर्दै पानी पऱ्यो, फेरि पनि यो काम सक्नको लागि आतुर छ सबैजना।
किनभने मलाई उहाँ खाने अङ्कल आउनु भन्नु लागेको माया पो लाग्यो।
लाइनमा लाइनमा लाइनमा।